नमस्ते दर्शकवृन्दहरू, अहिले चाहिँ हामी सातौँ भक्तपुर महोत्सवमा छौँ। भक्तपुर महोत्सवको तयारीको आज 21 गते हामी तयारीको दिनमा छौँ। देख्न सक्नुहुन्छ पिङहरू तयारी हुँदैछ। 23 गते चाहिँ हाम्रो उद्घाटन हुँदैछ। कृषि मन्त्री आउँदै हुनुहुन्छ उद्घाटनको लागि। लगभग सबै तयारी भइसकेको छ। यो चाहिँ हाम्रो 9 वर्षदेखि निरन्तर चलिरहेको मेला हो। कोभिडले गर्दा बिचमा चाहिँ अलिकति हाम्रो ग्याप भएको थियो। त्यही भएर सबैलाई 23 गतेदेखि चाहिँ महोत्सवको लागि आइदिनु पनि होला भन्ने अपेक्षा गर्छु। अब यो भिडियो पछि हेर्नुभएछ भने चाहिँ यो चाहिँ यादगारको रूपमा रहनेछ है। कृषि तथा पशुपन्छी मन्त्रीज्यू तथा पशुपन्छी ड्यासमा आसीन अतिथिवर्गहरू, पत्रकार मित्रहरू, अगाडि रहनुभएका आमा बुवा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णलाई हामी आयोजकको टिम तथा औद्योगिक शान्ति नेपाल संस्थाबाट हार्दिक हार्दिक स्वागतम भन्न चाहन्छु। हामी औद्योगिक शान्ति नेपाल संस्थाले भक्तपुरमा
तिमी उता म यता साइली, मन सन्चो कहाँ छ र? खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर दाँतै कालो छ। मनमा मिले मेला हजुर नमिले झमेला, मनमा मिले मेला हजुर।
Walking in the pussy in the floor, lagging in the busy in the floor, me glow. Singing in the slow in the floor, lagging in the busy in the floor, me glow.
भक्तपुरमा कालो चस्मा रुमाल काठीमा घुम्दैछु म, भक्तपुरमा कालो चस्मा रुमाल काठीमा जाँदैछु म, कता हो कता जता गए।
फेरि फेरि
यति राम्रो प्रस्तुति गरेर अस्मितालाई धेरै धेरै धन्यवाद आफ्नो प्रस्तुतिको लागि।
मिल्दैन।
हल्ला चाहिन्छ है, हल्ला भएन भनेदेखि जोस आउँदैन।
हामी धेरै दिन धेरै समय राख्दैनौँ र यो अब हामीसँग लास्ट जो प्रतियोगिता हुन्छ प्रतियोगी, यसभन्दा पछाडि हामी तपाईँहरूको बिचमा भक्तपुर डान्स एकाडेमीबाट विशेष प्रस्तुति तपाईँहरूको बिचमा राख्नेछौँ र त्यसभन्दा पछाडि हामी तपाईँहरूको बिचमा एकजना बहिनी सिङ्गर हुनुहुन्छ, उहाँको पनि प्रस्तुति राख्नेछौँ र यो डान्स
Enjoying Bhaktapur?
गीत गाउने हो तिमीले?
खै मजै आएन हल्का। Okay, are you all enjoying? ल अझै रमाइलो गर्नुपर्छ, अझै रमाइलो गर्नुपर्छ। सो मैले हजुरहरूको लागि एउटा सानो पर्फर्मेन्स लिएर आएको छु। So yeah, hope you all will enjoy. Enjoy guys, love you.
Nepali हिपहपको doctor म, किनकि ऱ्याप गर्छ सिक्ने कोही भरे ऱ्याप सिक्न सक्दैन कसैले।
कहिलेसम्म कुर्ने हो, लगन कहिले जुर्ने हो, अब छप्पै आँटेर जानु पर्यो, अब छप्पै आँटेर।
अझै बढाउनको लागि अर्को गीत गाउन चाहन्छु, तपाईँहरू सबैजनाले मन पराउनु भएको वान एन्ड ओन्ली साली मन पर्यो है त। ओके ट्र्याक प्लिज। उता पनि हाई ल, उता हाई गरिराख्नु भएछ।
बेस्ट पर्फर्मेन्स गरेका छौँ तिनवटालाई र उहाँलाई चाहिँ अगेनो रेस्टुरेन्टको तर्फबाट खाजा खानु होला, हामी चिट बनाएर दिन्छौँ अहिले एकछिनमा। र त्यस्तै गरी अर्को पर्फर्मर अफ the day हुनुहुन्छ।
सो पहिलो गीत यसै गाँदा क्राना लसै एमी जैले नेको दुई दिनको माया थियो तिम्रो जे हुनु थियो भइगयो। यो गीतबाट सुरु गर्छु है त म। ट्र्याक नम्बर 6 दाइ, 6। एकचोटि हल्ला गरिदिउँ त लु सल्लाह गरी सबैजनाले।
दुई दिनको माया रहेछ तिम्रो, जे हुनु थियो भइगयो, जे हुनु थियो भइगयो।
यो गीत सुने कि तिमीले चुमेका हातहरू भनिदिन। यस्तो दामी दामी कपालहरू देखिरहेको छ। सो सुरुमैको हात जाउँ ल।
यस्तै गरी अब रहेको छ चर्चित गायक ज्योति मगर। तर 5 मिनट है।
धन्यवाद है सबैजनालाई, सबैजनाको।
3, go! Yes. अब most awaited 2 1 1 ताली बजाउँ है। 1 2 1 1 2 1 1 2 1। Yes, she's there, Jyoti Magar. उहाँको डिम्पल देखेपछि को मान्छे छ फेरि। ज्योति मगरजी आउँदै हुनुहुन्छ। So she is ready over there. सबै फेरि एकचोटि जोरदार ताली अनि त्यसपछि हल्ला।
धेरै धेरै धन्यवाद छ। हाम्रो साउन्डको काम हुँदैछ है। के छ त भक्तपुर? मजा आइरहेछ छैन? के भयो बाबालाई? मजा लिनु पर्यो नि, रमाइलो गर्नु पर्यो, किनकि हाम्रो जिन्दगी पनि हेर्नुहोस्, बुवा आमाहरूले रमाइलो गर्दा गर्दै आएको जिन्दगी हो होइन? यो जिन्दगीलाई रमाइलो गर्दै गर्दै बिताउनु पर्छ। कसैलाई बोर भएको छ भने मलाई सम्पर्क गर्नु होला, म एकछिनमा। सबभन्दा पहिला त म यो सातौँ भक्तपुर औद्योगिक सांस्कृतिक पर्यटन तथा व्यापार महोत्सव 2079 को आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, औद्योगिक शान्ति नेपाल संस्था अनि हाम्रो सुनिलजी, महोत्सवको व्यवस्थापक हाम्रो प्यारो भाइ सन्दीप महत लगायत सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मेरो त्यो वाट्सएपबाट फाइल आयो कि आएन भाइ? आएको है, गफ नगरौँ भनेर। हजुर, I love you too. अब बल्ल म एकदम हुन्छ नि पछाडि बसिरहेको अलिक कुल भइरहेको थिएँ, अब चाहिँ अब हल्का हट हट हुँदैछु। त्यसको लागि चाहिँ तपाईँहरूको यो आवाज, यो एनर्जी यत्तिकै हुनुपर्छ, नत्र म यही मोबाइलबाट बजाइदिन्छु ल। कि के भयो? मैले चाहिँ म तपाईँहरूलाई त्यतिन्जेल म गीत सिकाउँछु है त, म सिकाउँछु ल, सिक्नु ल। यो चाहिँ बेलुकातिर हल्का को को जानुहुन्छ यसो बर्गर हाउसतिर, क्लबतिर हुन्छ नि, चियर्स गर्ने को को हुनुहुन्छ? ओके, केटाको लाइन चाहिँ यस्तो छ। साँझ पोखो भट्टीमा छिरेको, भट्टीको भनेको चाहिँ साइलीकै हुनुपर्छ भन्ने छैन, आजभोलि हाम्रो पनि हुन्छ भट्टी है। सुनिलको पनि छ, दुई चारवटा भट्टी छ होइन, बर्गर हाउसहरू के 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 छ होइन। ओके, साँझ पोखो भट्टीमा छिरेको, थाहै पाइन बिल कति तिरेको, कान्छी मुसुकै पैसा भुसुकै। होइन त केटा हो, यो कस्तो छ भने तपाईँहरूले बुझिहाल्नुहुन्छ। मेरो पनि बानी छ कि, मलाई पनि कति सबैजनालाई, हामी सबैलाई क्राइसिस हुन्छ, तर त्यो हल्का त्यो परिसकेपछि के फिल आउँछ, कुनै पैसा त यतिकै निस्किन्छ होइन, निस्किन्छ, एटिएमबाट निस्किन्छ, ई सेवा चल्छ, ई ब्याङ्किङहरू चल्छ, के के चल्छ चल्छ होइन। भोलिपल्ट चाहिँ अलिकति टेन्सन हुन्छ, त्यति मात्रै हो। ओके, सँगसँगै काम है त। हे कान्छी मुसुकै, हे कान्छी मुसुकै। अब सोल्टीको त त्यस्तो हुन्छ, सोल्टिनीको के हुन्छ त? नाको फुली टल्केको टिलिली, नाको फुली टल्केको टिलिली, सोल्टी राजा तीन पेगमै फिलिली, पैसा हर्लक्कै सोल्टी सर्लक्कै, हे पैसा हर्लक्कै सोल्टी सर्लक्कै। अब पैसा हर्लक्कै भन्छु, सोल्टीनेहरूले चाहिँ सोल्टी सर्लक्कै भन्ने है त। हे पैसा हर्लक्कै, हे पैसा हर्लक्कै, हे कान्छी मुसुकै। ओके, कान्छी मुसुकै पैसा भुसुकै गाइहालौँ। अझै लाउड चाहियो मलाई तपाईँको आवाज, अझै बोल्ड, अझै सेक्सी चाहियो। रात पऱ्यो नि होइन सोल्टीहरू, के छ हालखबर? आमा सोल्टी पुरै जुल्फी मेलाएको बेला यसरी हुन्छ नि, मलाई मन पराएको छ। त्यस्तो धेरै बाल गर्नु पर्दैन बाबा। ल, म टिकट काटेर आउने जति सबैलाई एकदमै धेरै मन पराउँछु नि, सबैसँग लभ गर्छु म। तर ऊ त्यो चस्मा लाउने भाइको चाहिँ अलिक उमेर पुगेको छैन जस्तो लागिरहेछ। एकदम मजा आउँछ कि। हे हे नाकको फुली यसै तिमीलाई उही मुलाको सिन्के, उही मुलाको चना, जालमा परेका पाउला, जालमा परेका पाउला। ओके, अनि अर्को कुरा पनि भन्छु ल, जिन्दगी छ नि एकदमै छोटो छ, कतिपय के हुन्छ। ओके, दसैँ तिहारमा चाहिँ देउसीरी भन्ने, अहिले चाहिँ I love you भन्ने ल। फेरि एकछिन भन्छ म भन भन भाइ भन्छु, तपाईँ I love you भन्नुहोस् है। हे भन भन भाइ हो, हे राम्ररी भन के भने हो बेबीहरूले? यताको बेबीहरूभन्दा यताको बेबी अलिक नटी हो, मलाई मनपर्छ होइन। हल्का नटी हुने भनेको उमेरमै त हो नि। म पनि छु, तर खासमा छैन। तर तपाईँहरू जस्तै सेक्सी सेक्सी केटाकेटीहरू देख्यो भने चाहिँ नटी हुन्छु म। ओके, अब चाहिँ म अर्को गीत सिकाउँछु है त तपाईँहरूलाई। सबैजनाले एकदमै लाउड भएर आह पर भन्नुपर्छ ल। म ट्राई गर्छु है। आह पर। म केटीको पनि आवाज सुन्नु मन छ क्या मलाई। केटीको सुरिलो मिठो सेक्सी आवाज सुनौँ न, कस्तो मजा आउँछ है। फेरि एकचोटि त आह पर, आह पर, आह पर, आह पर। यति चाहिँ मारेको छैन। आमा बेबी मार्यो, गाह्रो भयो सोल्टीलाई। हजुर एकछिन बाथरुम गएर आउनुहुन्छ मुख धोएर? हजुर मुख धोएर आउनुहोस् ल, कि सक्नुहुन्छ नि मेरो प्रोग्राम हेर्न? ओके, यो गीत कालो गए गोरो आउँछ, गोरो गए कालो, झ्याप्पै माया लगाइदियो झिल्के पर्दाखेरि पालो, अरू चिनो केही पनि छैन भो, केही पनि छैन भो, जाली रुमाल सोल्टीलाई बैना भो। अब अहिले पो आइफोन दिने चलन छ होइन, ल पर्यो भने सपिङ गर्ने, ब्यागहरू, लिपस्टिक गिफ्ट गर्ने चलन छ हाम्रो। तर हाम्रो पालामा चाहिँ रुमाल गिफ्ट गर्नुहुन्थ्यो कि सोल्टीहरूले, जाली रुमाल है। म अलिक पुरानो टाइपको मान्छे हो नि त है, तर पुरानो टाइपको मान्छे भए पनि सोच एकदमै नयाँ छ, खुल्ला छ। त्यस कारणले गर्दाखेरि म तपाईँहरूको लागि गाउन चाहन्छु गीत। यो गीतमा main vocal, music, arrangement, mixing, mastering सबै विशाल गुरुङको रहेको छ। सो म उहाँलाई सम्झाउन चाहन्छु, स्टेजबाट धन्यवाद दिन चाहन्छु। कस्तो पसिना आयो कि गाउँछु नि बाबा, कि गाउँदिनु ल, ढिला गर्नु हुँदैन सेक्सी लेडीले। सेक्सी लेडीले नै कुराउने हो। प्रतीक्षाको फल मिठो हुन्छ, प्रतीक्षाको फल एकदमै मिठो हुन्छ है। सबैजना आफै लरबर भन्ने ल। जाली रुमाल पर्छ। सोल्टी त नटी नटी सोचेर बस्या हो, हो भने त्यही हो, सही हो। कति कुराहरू बोल्न मिल्दैन, बुझ्न पाइन्छ है, तपाईँलाई थाहा छ। कति कुराहरू है भन्न सकिँदैन तर गर्न एकदम सजिलो हुन्छ होइन। सो यसलाई चाहिँ टक्क बुझ्ने हो, बुझिहाल्नु भयो। तपाईँहरू 18+ चाहिँ हुनुहुन्छ। सो I love you सबैजनालाई, आयोजक टिमलाई, खास मेरो साथी सुनिल, मेरो त होइन, खास मेरो केटाको साथी हो होइन, अहिले छैन, अहिले I'm single है। तर मेरो लभै परे पनि कसम I'm still virgin ल है। मेरो आमाले भनेको बिहाभन्दा अगाडि दायाँ बायाँ होइन भन्नुभएको छ, त्यस कारणले मैले बिहाभन्दा अगाडि दायाँ बायाँ नगर्ने भनेर म चाहिँ कन्याकुमारी बसेको। तर मलाई पनि फेरि भर्जिन केटै चाहिन्छ नि त फेरि है। तपाईँहरू बिग्रिनु भएको छैन छ भने चाहिँ लभ गर्नु पाइँदैन, गीतलाई मात्रै लभ गर्नु मिल्छ मान्छेलाई। Thank you so much. यो चाहिँ रमाइलो कुरा थियो। I love you Bhaktapur, good night Bhaktapur. अनि सेक्सी नाइट है केटा हो। Thank you.
Rules के छ त? एकजना दुईजना जानै पर्छ होइन। त्यो कारणले गर्दाखेरि यो चाहिँ दुःख मानेर बोलाउँदैछु म चाहिँ है, मुटुमाथि ढुङ्गा राखी भन्छ नि। हाम्रो सानो भाइ बहिनी हुनुहुन्छ जेडी बस्नेत र अङ्कित, यता आउनुहोस् त अगाडि। उहाँहरू चाहिँ आज हामीले उहाँहरूलाई बिदा गरेका छौँ, मुटुमाथि ढुङ्गा राखी है। ल अब नेक्स्ट।
तिम्रो ढल्की जाला भर्खराउने दिन, उमेर तिम्रो ढल्की जाला।
भइदियो सामु सबै कुरा माइनर भइदियो, यो दिलमा तिम्रै नाम फाइनल भइदियो, यो दिलमा तिम्रै नाम फाइनल भइदियो।
हैया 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 नसा नसा रगतमा छौ तिमी, किराँतीको अर्को नाम हौ तिमी, तिमी मलाई परलाई नै मन पर। हे ल सुरु गरौँ। भेट भयो झमक्क साझामा राख्छु तिमीलाई, यो दिलको माझमा गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर। केटाहरूको साथ चाहिन्छ, केटाहरू रेडी हो? दामी मजा आउला जस्तो छ है। अलिकति प्रीतिलाई नर्भस बनाइदिउँ न त। केटाहरू रेडी हो? स्योर स्योर, आज चाहिँ दामी हुनेवाला छ, प्रीति डराउनेवाला छ जस्तो छ। फुच्ची केटी ला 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 ला,
के रे? कता अनि तिन चारजना फुच्चेहरू कराएको कता? तिन चारजना फुच्चेहरू कराएर छ कता? एकपटक केटीहरूको आवाज
प्लिज प्लिज, भर्खरको केटीहरू भनेको है, आन्टीहरू कराएर डिस्टर्ब नगर प्लिज। यङहरू भने हाम्रो यहाँ अङ्कलहरू सबै मिल्ने हो भने त फेरि काँचै खान्छ नि फेरि। सो केटाहरू रेडी हो? Okay, first battle maybe track number 11 please. हे हे केटाहरू नबन सोझो, केटाहरू नबन सोझो, फुची केटीहरूले न्युको।
ओए भाइ, ओए ओए ओए, आफ्नो बाटो लागि हात परू, आफ्नो बाटो लागि हात परू, गाँठे पिठ्याइ भेट्न।
ए बाउको कुरा आयो। ए हाम्रो बाको सम्पत्ति धेरै हो, हाम्रो बाको सम्पत्ति धेरै हो, त्यहाँ घुमेको ठुलो पिङ मेरै हो रे। त एकचोटि केटाहरू हल्ला गर्नु प्लिज प्लिज म्याम, रेस्पेक्ट गर्नुहोस्, यो ऊर्जालाई इनर्जीलाई रेस्पेक्ट गर्नुहोस्, होइन होइन केटाहरू?
केटाहरू भने चाहिँ बच्चाहरू पुरै बच्चाहरू फुच्चेहरू नि कराइरहेको छ क्या, छिटो हर्काउनु।
सो ठिकै हो। त्यही भएर उसले सबैलाई अहिले बच्चा बच्चा भनेको भएर मैले एउटा गीत बनाएको के, फेसन हेर्दा फुच्ची केटी, खै त वाह केटाहरू, फेसन हेर्दा फुच्ची केटी उमेरले चाहिँ आन्टी, आज सबले बचाउने हो, भेटियोस् आज घन्टीले क्या।
ए आन्टी होइन, मिस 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 होइन, तेरो मिस। ओके।
केटाहरू है आयो तेरो सर हो, ए यतिले बाटो छोड्दैन, आयो तेरो सर हो, आयो तेरो सर हो।
मैले बाटो त छोड्नेवाला छैन, बाटो त छोड्नेवाला छैन केटी हो, रेडी हो। यस
ओके भक्तपुर, आजको लागि हाम्रो तर्फबाट लास्ट कोसेली, मेबी यहाँ पछि ब्यान्ड छ जस्तो लाग्छ मलाई, छ छैन? ए हो।
तपाईँ नै शीतलको एकल प्रस्तुति
So are you ready for battle 2?
हो,
मेरो सिंगल प्रस्तुति यस पछाडि।
एक घन्टाको लागि।
Are you ready guys?
Okay, track बजाएर यसो गरौँ न त एकचोटि। यहाँ हाम्रो स्टेजमा प्रीति आलेको र मेरो जोस बढ्यो कि तपाईँहरूको भक्तपुरे दही खाएको जोस बढ्यो? जाँच्ने हो?
भोलि ब्यान्ड छ।
अलि जोस आउँछ है, कम्पिटिसन छ, कम्पिटिसन छ यहाँ। ओके, ट्र्याक 2 प्लिज। ए हो र? Okay, ready, 1 2 3 go. Come on, Bhaktapur.
पाए छ्याङ पनि हान्छ अनि डिस्को बस्छ, भुसी खाने पैसा छैन तानेर बस्छ। बाहिर लोकल खाना खान्छ अनि डिस्को बस्छ।
अत्यन्त उत्कृष्ट प्रस्तुति, एकदमै व्यस्तताको बावजुद पनि हामीलाई एकदमै हतार छ, एयरपोर्ट पुग्नुपर्नेछ भन्नुभएको छ। अब हामी तपाईँहरूको बिदा हुन चाहन्छु। हजुरहरूको हरेक पल शुभ रहोस्। नमस्ते।
मैले तिमीलाई देखेपछि गाली मैले खाएँ, कोठाभित्र रुँदै जाँदा मेरै झम्का पाएँ।
सन्चै हुनुहुन्छ? म चाहिँ सन्चो छैन नि, कति बेला यहाँ फ्याट्ट माइक र अलिअलि मातिएका आतिएका सोल्टीहरू अगाडि अगाडि हुनुहुन्छ र सोल्टिनीहरू कता कता छरिएर रहनु भएको छ। प्लिज सबैजना नजिक आइदिनुहोस् है। मलाई रुगा लागेको छ, बोल्न गाह्रो हुँदा हुँदै पनि तपाईँहरूको।
अहिले चाहिँ मनोज गोर्खाली भाइ छ। हेलो भन्दै बाबु, के छ खबर भन्दै ल नि मेरो चस्मा मात्रै एउटा टाउको छ हाम्रो बाबुको है बाबु। ल
हे सारङ्गीको स्वरै मिठो रे रे रेटेको, रामजीले सीताजीलाई यही हो भेटेको। बुद्धम शरणम गच्छामिको ध्वनि गुन्जने, बुद्धम शरणम गच्छामिको ध्वनि गुन्जने।
शीतलजीलाई पनि धेरै धेरै धन्यवाद, दीपक दाईलाई पनि धेरै धेरै धन्यवाद। अर्को साल पनि यस्तै गरी आउनुपर्छ, रमाइलो गर्नुपर्छ, सबैले सँगै गाउने है।
ल 1 2 3 go.
Happy birthday to you. Happy birthday to you. Happy birthday to dear Rabi. Happy birthday to you.
सबैले ताली बजाउनु पर्यो। दाइको सधैँ यस्तै यस्तै गीतहरू सुन्न पाइयोस्।
दीपक बज्राचार्यको पनि हामीले यहीँ ह्याप्पी बर्थडे गरेको थियौँ। सिङ्गर दीपक बज्राचार्य।
टिम आयो, टिम आयो, टिम आयो, टिम।
र हाम्रो औद्योगिक आउनु भएको छ दाइ सरहरू।
म एउटा इङ्ग्लिस गीत गाइदिउँ, नाच्ने हो।
ल ल ह्याप्पी बर्थडे गर्नु ल।
ल ताली बजाउनुहोस् है, केक काटिँदैछ यहाँ जोरदार।
एकछिन ल दाइ, सुरु सुरु।
बर्थडे गीत छ युट्युब।
सबभन्दा
Happy birthday to you.
नमामि शिखी वाहिनी।
I love you.
तिमीलाई जति भन्दा नि हुँदैन। I hate you.
आउन सोल्टी बसन खुन्द्रीमा नलाउ नजर फुलिरा।
सरकारीमा गयो भने सरकारीमा गएर पनि बच्चा पढायो भने बच्चा पढ्न सक्दैन, किनकि सर मिस घाम तापेर बस्छ। यताबाट भन, यताबाट भन, पछिबाट भन, सबैले भन, राम्ररी भन, भन भन भाइ हो। कुनै हुन्छ हामी गीत गाइदिन्छौँ जे पाए त्यही। उडी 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 भोले भोले गाँजा खायो कोले कोले, बम बम भोले भोले, गाँजा खायो कोले कोले, बम बम भोले भोले, बम बम भोले भोले, बम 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 बम। भिनाजुले पठाएको घडी हात छैन यार, घरमै बिर्सेर आएको छु कि। Okay everyone, let's go. कि दुर्गेश रेलमा कि दुर्गेश जेलमा। हाम्री आमा के भन्छन् के भन्छन्, घरमा एउटी बुवा।
4 गतेको लागि विशेष प्रस्तुति जीव प्लस डिभाइड एलना चौहान समाङ लामा र ग्रुप छ है। गाइजहरू सबैजनालाई 4 गतेको लाइभ कन्सर्टमा स्वागत। अहिले चाहिँ गाइजहरू हामी चाहिँ भक्तपुर महोत्सवमा छौँ। भक्तपुर महोत्सवको ताल देख्न सक्नुहुन्छ आज अलिक बढी भिड छ, तर पहिलाभन्दा अलिक व्यवस्थित भएर रहेछ। हाम्रो केटाहरूले व्यवस्थित गरेछन्, जे होस् धुलो सुलो चाहिँ उठाएको छैन। हाम्रो विश्व भाइ यहाँ छ, उज्जवल विश्व भाइ। हामी यसो महोत्सव यसपालि चाहिँ अब भाइको एकछिनपछि पर्फर्मेन्स छ, हामी पर्फर्मेन्स अहिले हेर्नेछौँ। अहिले चाहिँ यो भिड सबैलाई हाल्न आउनुपर्छ
कहिले काहीँ मन तिम्रो दुखाए होला।
You dream hip hop, I live hip hop. Shout out for hip hop and all loving
सिक्न भन्दा पनि अन्तिमसम्म टिक्न आएको हो कि होइन। So please please guys, voting code रहेको छ 36। प्लिज मलाई जिताइदिनु होला, सपोर्ट गरिदिनु होला। तपाईँहरूको माया ममता म हेर्न चाहन्छु, किन भन्दाखेरि सबै आमाले ड्रिम देखेको हुन्छ छोरामा, हो कि होइन? So dream come true when you, तिमी जब आउँछौ स्टेजमा आगो बालिदिन्छु दन्दनी। यो म आज स्टेजमा गर्दैछु हिपहपको लागि। प्लिज सबैलाई साउट आउट मेरो हिपहप बी टाउन सिधै बी टाउन अझै सिंह नाम है त गाइस। भोटिङ कोड रहेको छ लास्टमा 36 है। सबैजनाले सपोर्ट गरिदिनु होला। Happy new year guys.
तेरे बिना प्यार बहुत करते हैं तुमसे, इश्क है तू हमारा।
र अहिले मेरो अगाडि देखिरहेको छु भक्तपुर बोइज ब्यान्डका अध्यक्ष भोकलिस्ट पनि हुनुहुन्छ। आजको विशेष गरेर तपाईँहरूको बिचमा आज उहाँका भक्तपुर बोइज ब्यान्डको तर्फबाट आज धेरै ठुलो प्रस्तुति रहनेछ। उहाँको लागि एकदम हल्ला चाहियो। सुनिल बज्राचार्य, सुनिल बज्राचार्य। र त्यसै गरेर तपाईँ हाम्रो बिचमा अरू धेरै कलाकारहरू आउनुभएको छ। अहिले भने म तपाईँहरूको बिचमा देखाउन चाहन्छु, अघि गीत सुन्नुभयो होइन, अब डान्स हेर्नु।
गानो मात्रै हो, यदि तपाईँहरू कसैले पनि कट्टा नहाल्नु होला। कस्तो लाग्यो? मन पर्यो होइन? यसको चाँडै हामी भिडियो रिलिज गर्छौँ। सबजना खै त यता आइज, यता यता पुगेन, यता आऊ।
तिमीलाई बाँधौला मायाको डोरीले, तिमीलाई बाँधौला झिर्के मोटर गाडीमा तिमीलाई चढौला।
आर्टिस्टहरू बाँकी छ, मभन्दा धेरै निकै नै सिनियर दाईहरू पनि पछाडि बाँकी हुनुहुन्छ। अब भने म माइक यहीँ छोडेर बिदा हुन चाहन्छु। Love you all Bhaktapur.
एउटा प्रतिस्पर्धी हुनुहुन्छ उहाँहरू। यदि उहाँहरूलाई उहाँको डान्स मन पर्यो भने तपाईँहरूले सेतो टिकट एउटा किन्नु पर्ने।
छोटिँदैन माया मेरो बाबरी रङ्गमा
शत्रुलाई भित्रिन दिने छैन।
संसार।
नमस्ते सबैजनालाई, मेरो नाम हिरोन्मो तामाङ र मेरो यो प्रस्तुति मन पराइदिएर भोट दिनु होला विनम्र अनुरोध गर्दछु। मेरो भोटिङ कोड 67 रहेको छ। Please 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 do vote. Thank you.
नमस्ते सबैजनालाई, मेरो नाम पूर्णिमा श्रेष्ठ हो। हाम्रो चाहिँ कुचबिहार डान्स हो। हाम्रो भोट कोड नम्बर चाहिँ 42 हो।
अब फेरि भाइ महादेव भएर आएछ होइन।
प्लिज हामीलाई भोट गरिदिनु।
प्रस्तुतिहरूलाई अगाडि बढाउने जमर्को गर्नेछौँ, जसका लागि आयोजक शान्ति नेपाल संस्था आदरणीय दाजु सन्दीप महतका लागि जोरदार ताली कृपया। यसै गरी मध्यपुर बोइज ब्यान्डका आदरणीय दाजु सुनिल बज्राचार्यका लागि जोरदार ताली कृपया। यसै गरी आजको यस कार्यक्रमका संयोजक पनि हुनुहुन्छ मेलाको।
Bring it to your knees, come and live your fantasy. I could be your daddy to the sea, could you be my daddy dear? You could put the X on me, X on me.
सबैजनाले साथ दिनुपर्छ है त। है, यतादेखि यतासम्म पछाडि हुनुभएकोहरू पनि है, जहाँ हुनुहुन्छ त्यहीबाट।
कोही त छ जसलाई म आफ्नो भन्न सक्छु, हृदयका सबै भन्न सक्छु, मेरो गल्तीलाई सच्याइदिने मेरो जीवन।
त्यसैले
जाँदैछु धेरै याद, फेरि फेरि आउनेछु मध्यपुर भक्तपुर फर्केर।
Thank you, धेरै धन्यवाद।
आजकलको केटीहरूलाई ट्यापे केटा चाहिने। क्या चित्त बुझ्यो क्या हो? पोखराको सुकुल गुन्डा भक्तपुरको गाइने, आजकलको केटीहरूलाई ट्यापे केटा चाहिने। नसामा डुबेर भन्नु म कसरी माया तिम्रै नै हुँ म छु छु ना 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 ना। खुसीले बुझ्नै सकिन मैले काली काली हेसी फर्की।
सहसचिव हेमराज ढकालज्यूलाई अतिथि आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि पत्रकार महासंघ भक्तपुरका निवर्तमान अध्यक्ष पुष्कराज बुढाथोकीज्यूलाई अतिथि आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी
सातौं भक्तपुर औद्योगिक सांस्कृतिक पर्यटन तथा व्यापार महोत्सवका सभाध्यक्ष दीपक थापा ज्यू, प्रमुख अतिथि माननीय हाम्रो दुर्लभ थापाज्यू, विशिष्ट अतिथि, पत्रकार मित्रहरू, सुरक्षामा खटिनुभएका नेपाल प्रहरी, सशस्त्र प्रहरी, आर्मी लगायत अगाडि रहनुभएका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णलाई हामी आयोजकको तर्फबाट तथा औद्योगिक शान्ति नेपाल संस्थाको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्छौँ। आज 11औँ दिनसम्म पनि हजुरहरूको यो उल्लेखनीय उपस्थितिले हामी गौरवान्वित भएका छौँ। हामी 2067 सालदेखि यस्तै मेला महोत्सवमा आयोजना गर्दै गर्दै आज लगभग 13 वर्षसम्म व्यापारी, पिङ, साउन्ड, टेन्ट, लाइट जति पनि हुनुहुन्छ, जुन जुन जिल्लाबाट आउनुभएको छ सम्पूर्ण व्यापारी तथा सम्पूर्णलाई हाम्रो यो सातौँ महोत्सवको आज अन्तिम दिन पनि हामी उहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। हामी भोलि चाहिँ हामीले विशेष गरी भक्तपुर साङ्गीतिक साँझ भनेर भक्तपुरमै नयाँ एउटा साङ्गीतिक कन्सर्टको तयारी गर्दैछौँ। त्यसको लागि पनि यहाँहरूको उपस्थितिको लागि पनि म भोलिको लागि अग्रिम तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। र त्यो चाहिँ हाम्रो इतिहासमै हामीले औद्योगिक शान्ति नेपाल संस्था मध्यपुर बोइज ब्यान्डको टिम लगायत कार्यक्रम संयोजक अहिलेको सभापति दीपक थापाको विशेष रूपमा चाहिँ एक दिन भए पनि साङ्गीतिक कार्यक्रम हामी गर्ने तयारीमा छौँ। यसको रिजल्ट कस्तो आउँछ त्यही अनुसार हामी आगामी वर्ष पनि त्यस साङ्गीतिक कार्यक्रमलाई हामी अगाडि बढाउने छौँ भन्दै तपाईँहरूलाई आज यस अन्तिम दिनमा, मेलाको अन्तिम दिन, तर हामी भोलि साङ्गीतिक कार्यक्रम गर्न चाहन्छौँ। र हाम्रो अहिले केही क्षणमा हाम्रो डान्स आइडलको पनि रिजल्ट अनाउन्स हुँदैछ। जति पनि भाग लिनुभएका भाइ बहिनीहरू, अभिभावकहरू, जति पनि जो जसले जहाँबाट सहयोग गर्नुभयो उहाँहरूले अन्यथा नलिकन यसलाई पूर्ण रूपमा सफल बनाउनुको लागि जुन रूपमा सहयोग गर्नुभएको छ, विभिन्न यो भक्तपुरको लागि काठमाडौँदेखि, कलङ्कीदेखि लिएर काभ्रेदेखि, तपाईँको धुलीखेलदेखि, त्यसपछि ललितपुरदेखि जो जो उपस्थित हुनुभयो उहाँहरूलाई हामी एकदम गौरवान्वित भन्न चाहन्छौँ। त्यस्तै सुमन कुमार श्रेष्ठ, इन्द्र विशङ्कीले जुन रूपमा चाहिँ यहाँ खटेर एउटा यो डान्स आइडललाई सम्पन्न गर्न उहाँहरूले लागि पर्नु भएको छ, त्यसको लागि उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। हाम्रो निरन्तर रूपमा जजको रूपमा सूर्यचन्द सरले पनि एउटा निरन्तर रूपमा काम गरिरहनु भएको छ, उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। फाइनल रिजल्टको लागि चाहिँ जजको जम्मा 30% मात्रै भूमिका रहनेछ भने 70% हजुरको भूमिका रहने थियो र मैले 4 बजे ठ्याक्कै 5 मिनटको टाइम दिएर त्यो चाहिँ भोटिङ चाहिँ मैले सिधाइसकेको छु। र हामीले सोचे अनुरूप जुन रूपमा हाम्रो एउटा आकलन थियो त्यही अनुरूपमा चाहिँ हजुरहरूको उपस्थिति भएको छ, त्यसको लागि धन्यवाद भन्न चाहन्छु। र उपस्थिति सँगसँगै कारोबारको हिसाबमा पनि जुन रूपमा हामीले एउटा विगतका वर्षहरूमा थियो त्यही रूपमा नै कारोबार भएको छ। त्यही भएर सबै स्थल धनी महानुभावदेखि लिएर बालोद्यान महानुभावदेखि लिएर हामी आयोजक पनि सन्तुष्ट छौँ र यहाँ उपस्थित हुनुभएकोमा सबैलाई धन्यवाद भन्दै विशेष गरी हाम्रो यो भक्तपुरको जुन रूपमा पत्रकारितामा हामीलाई साथ दिएर अहिलेसम्म निरन्तर साथ दिनु भएको छ रमेश सर, प्रेसल सर, हाम्रो हेमराज सर, सबैलाई म thank you भन्दै सबैलाई स्वागत गर्न चाहन्छु। हस्, नमस्ते, धन्यवाद, thank you.
भने यसमा क्षमा प्रार्थी पनि छु, किनभने यहाँ आयोजकज्यूहरूले नाम सेड्युल दिनुभए अनुसार मैले चलाउने हो। म सबैजनालाई चिन्दिनँ, त्यसमा तलमाथि भयो भने क्षमा प्रार्थी छु भन्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र हामी कार्यक्रममा यति बेला हामी नेपाली हौँ, नेपाली हुनुमा गर्व गर्छौँ। त्यसैले आजका प्रमुख अतिथिज्यूहरू र पत्रकार, सुरक्षाकर्मी र उपस्थित सम्पूर्ण सज्जनवृन्द, सम्पूर्ण भगवान रूपी दर्शकहरू सबैलाई उठेर यो राष्ट्रिय गानमा सरिक भइदिनको लागि हार्दिक अनुरोध गर्दै प्राविधिक मित्रहरूलाई राष्ट्रिय गान बजाइदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। हामी नेपाली हौँ, नेपाली हुनुमा गर्व गर्छौँ, त्यसैले कार्यक्रममा राष्ट्रिय गान हामी प्रस्तुत गर्न चाहन्छौँ र आयोजकज्यूहरूलाई मैले जहिले पनि।
आयोजकको तर्फबाट र यहाँहरूले भक्तपुरलाई पुर्याउनु भएको योगदान र भक्तपुरको नामलाई तपाईहरुले अन्तर्राष्ट्रिय लेभलसम्म चिनाएर ख्याति प्राप्त गर्नुभएकोमा यहाँहरूलाई सम्मान स्वरूप हामी यहाँहरूलाई प्रजापतिज्यूलाई कबड्डी खेलमा विगत लामो समयदेखि निरन्तर योगदान दिई यस भक्तपुर जिल्लाबाट सहभागी भई अन्तर्राष्ट्रिय पदक प्राप्त गर्न सफल हुनुभएकोमा
पहिला चाहिँ मलाई यो कार्यक्रममा बोलाइदिनु भएकोमा सम्पूर्ण आयोजक टिमलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। र म चाहिँ आइसकेको छु, केही समयपछि मेरो प्रस्तुति रहनेछ। सबैजना बस्नुहुन्छ नि अहिले एकछिनसम्म, होइन?
गर्नुभएकोमा प्रमुख अतिथिज्यूलाई मन्तव्यको लागि विनम्र अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषक मित्र। सातौँ भक्तपुर औद्योगिक सांस्कृतिक पर्यटन तथा व्यापार महोत्सव 2069-80 का समापन कार्यक्रमका आदरणीय सभापति, भक्त पत्रकार मित्रहरू, कलाकार साथीहरू, सबै क्षेत्रका अग्रिम व्यक्तित्व र यो मेलामा सहभागी हुन आउनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा यहाँहरूमा हार्दिक अभिवादन गर्न चाहन्छु। नमस्कार, जय नेपाल। वास्तवमा यो मेला जुन बेलादेखि सुरु भयो त्यो बेलादेखि हामी निरन्तर छौँ। म धेरै टाढाको मान्छे पनि होइन, यही नजिकै छु र निरन्तर यो मेलामा सहभागी पनि छु र यो मेलामा प्रवर्धन गर्न मैले आफ्नो व्यक्तिगत तर्फबाट र मेरो पार्टीको तर्फबाट निरन्तर सहयोग र साथ रहेको बेहोरा यहाँ जानकारी गराउन चाहन्छु। वास्तवमा मेला अथवा कुनै पनि यस्ता खालका प्रदर्शनीले मुलुकको व्यापार, उद्योग, कल कारखानाको क्षेत्रलाई प्रोत्साहित गर्छ। हामीले उत्पादन गरेका सामानहरू प्रदर्शन गर्ने, व्यापार गर्ने र व्यवसायलाई प्रवर्धन गर्न यो महोत्सवले सहयोग पुर्याएको छ। त्यसकारण म यो महोत्सव आयोजक साथीहरू हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। औद्योगिक शान्ति नेपाल, मध्यपुर युथ, कलाकार साथीहरू र आज सम्मानित हुनुभएका व्यक्तित्वहरू र विशेष गरेर यो मेलालाई प्रवर्धन गर्न सहयोग पुर्याउनु हुने पत्रकार साथीहरू, सञ्चारकर्मी साथीहरू र यो मेलालाई थप ऊर्जाशील बनाउन र थप आकर्षित बनाउन आफआफ्नो क्षेत्रबाट सहयोग पुर्याउने सम्पूर्ण कलाकार साथीहरूलाई पनि मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक आह्वान व्यक्त गर्न चाहन्छु। वास्तवमा मेलामा साथीहरूले बोलाउनु भयो, प्रमुख अतिथिको रूपमा बोलाउनु भयो। हरेक क्षेत्रमा जाने नेताको काम भनेको भाषण गर्ने, यस्तो बनाउँछु र उस्तो बनाउँछु भन्ने, रातारात मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने, माननीय बन्ने, जनप्रतिनिधि बन्ने र यो व्यापार यस्तो खालको व्यापारै नगरिकन धनी रातारात अरबपति करोडपति बन्ने व्यवसाय राजनीतिमा भएको छ। राजनीतिप्रति सबैको वितृष्णा छ, मैले नजिकबाट जानकारी लिएको छु। तर अब यस्ता खालका राजनीतिलाई उद्योग धन्दा व्यवसाय बनाउने नेताहरूलाई आजकै मितिबाट बहिष्कार गर्नुपर्नेछ। म नजिकबाट धेरै नेताहरू चिन्छु जसले यस्ता खालका महोत्सव आयोजना, उद्योग धन्दा कल कारखानालाई प्रवर्धन गर्दैनन्। त्यो उद्योग धन्दा कल कारखानालाई प्रवर्धन गर्नुको सट्टा आफ्नो कमाउने धन्दा बनाइरहनु भएको छ। त्यसकारण म आयोजक मित्र मार्फत, आयोजक साथीहरू मार्फत अब राजनीतिलाई धन्दा व्यवसाय व्यापार बनाउनेदेखि सतर्क रहनुहोला। विशेष गरेर यो आयोजना, यो महोत्सव सुरुमा जुन दिन प्रथम आयोजना भएको थियो र अहिले सातौँ पटक आयोजना भएको छ, यसले भक्तपुरको उद्योग धन्दा कल कारखाना व्यवसाय संस्कृति कला सबैलाई समेटेर अगाडि बढेको छ। म हिजो पनि दिनभरि मध्यपुर ठिमीको सबै खालको महोत्सव, कला, संस्कृति र जात्रामा सहभागी भएको छु। अस्ति पनि भक्तपुरको बिस्केट जात्रामा हामी सहभागी भएका छौँ। मलाई के लाग्यो भने देश अहिले आर्थिक रूपमा कुन परिस्थितिमा छ सबैलाई जानकारी छ, तैपनि नेपालीहरू खुसी छन्, सुखी छन्, समृद्ध छन्। हिजोको जात्राबाट मैले त्यही महसुस गरेको छु। आजको तपाईँहरूको उपस्थितिले त्यही महसुस गरेको छौँ। कलाकार साथीहरूले गीत गाइरहनु भएको छ, मैले आफैले पनि केही साथीहरूले मलाई नचाउनु हो। हामी खुसी छौँ, हामी खुसी भएर बाँच्न चाहन्छौँ। हामी राजनीतिक रूपमा भागभन्डा बनी, हामी राजनीतिक रूपमा एक भएर एक आपसमा मिलेर मुलुक समृद्ध बनाउने अभियानमा छौँ। त्यो अभियानमा यहाँहरूले यो महोत्सव मार्फत सहभागी हुनको लागि र यो महोत्सव मार्फत अगाडि बढ्नको लागि र आयोजक साथीहरू र यो आयोजना गर्नलाई जुन जुन क्षेत्रबाट सहयोग पुर्याउनु सम्पूर्ण सञ्चारकर्मी, सुरक्षाकर्मी साथीहरू, कलाकार साथीहरू र यो महोत्सवमा सहभागी हुनुभएको सम्पूर्ण साथीहरूलाई नयाँ वर्ष 2080 को शुभकामना दिँदै 2080 हाम्रो लागि शुभ रहनेछ, राम्रो रहनेछ र मुलुकले समृद्धि प्राप्त गर्नेछ भन्ने विश्वासका साथ पुनः एकपटक यो मेलामा सहभागी हुनुभएका सम्पूर्ण लगायत आज जो जो साथीहरू सम्मानित हुनुभएको छ सबैलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना दिँदै पुनः यो मेलाप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
खै उतापट्टिको मान्छेले किन नमालेको?
ए आ हे हे आ हे हे हे। यति हो, भोक लाग्यो है। आ हे हे हे। रेशम फेरि आउँदैन भने चाहिँ त्यो मान्छे नेपाली नै होइन है। उता पछाडि बिचरा ग्रुप बनाएर बस्नु भएको छ, तपाईँहरूले पनि गाडी सेवा दिनु होला, यताबाट पनि आउनु पऱ्यो है त। 1 2 1 2 3 4। एक नाले बन्दुक, दुई नाले बन्दुक, ए मृगलाई मैले ताकेको होइन, है सानोमा सानो कमलको हाँगा। ए हेलमेट लाउने दाइ, सानोमा सानो कमलको हाँगा, कोपिला बस्यो यही नङले गोडेर हो रेशम, अस्तिको कुरा बिर्स्यौ कि कुन्नी। ए पिङ्क ज्याकेट लाउने दिदी, अस्तिको कुरा बिर्स्यौ कि कुन्नी, म फिर्ने छैन तिमीलाई छोडेर हो रेशम, तिमीलाई तिमीलाई तिमीलाई। तिमी हामी यसरी भेट भएको दिन, ओइ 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 यता के भइरहेछ हौ? तिमी हामी यसरी भेट भएको दिन, भेट भएपछि ए साथी नाचौँ ए किन सबैले।
पाउडर क्रिमले, पाउडर क्रिमले कहिले हँसायो कहिले रुवायो यो। को कसलाई रुवाएको छ माया पिरिमले? को कसलाई रुवाएको छ?
भिडियो है, भिडियो यो भाइरल एकचोटि डान्स गरिदेऊ त।
Check number 5, please. Thank you. 5.
तर मैले बुझिन, कहिले केही सोचिन, छक्कतामा हुने सधैँ कहिले तिमीलाई सम्झिन, आज तिमी छैनौ।
इशाराले बोलाउनु पर्दैन, माया भए बोलाउनु पर्दैन। होइन प्रेरणा जीवन भरि यताबाट पनि देखाउँ।
सबैको मिलेन लेभल। ओके।
ओके, अब है अझै योभन्दा नि है यस्तो युवाहरू छ यार, खोइ चोसेको यार, धुलै उडाइदेऊ न यार। बाङबुङ भक्तपुरले पुरा धुलै धुलो बनाइदेऊ त ल। Okay DJ play that C second track number. Are you ready, motherfucker? Okay. Yo, put your hands up, put your hands up, put your hands up. Rest in peace, हाम्रो हनु दाई। उहाँहरू जहाँ भए पनि उहाँहरूको आत्माले शान्ति पाओस् भन्ने चाहन्छु। र खोइ लाइट पुगेन अझै, अझै यतिले त उहाँबाट त्यहाँबाट पनि देख्दैन यार, यति मात्रै खोइ यार, ताराभन्दा धेरै आउनु पऱ्यो कि झिमिक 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 भक्तपुरमा मस्तपुर गर्दै। खोइ यति हो अझै यार, के ब्याट्री सक्यो? पावर ब्याङ्क दिउँ, पावर ब्याङ्क दिउँ के? किन आफू मात्र चार्जमा बसेर मोबाइललाई चार्जमा नहाल्ने के हो? खोइ यति हो त्यो, खोइ त्यताबाट कि मोबाइल छैन? मोबाइल छैन खोइ है। ल, are you ready motherfucker? Okay, play that shit DJ.
Today, pop, pop,
एकछिन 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 एकछिन, Once more first देखि। ओके, अल्लाह अझै अझै अल्लाह।
ताकेर आने थियो सबले मुजी चुकिसक्यो, जीवन आफै गिर्यो अनि बाउको शिर झुकिसक्यो। अस्त व्यस्त भइरहेछ जिन्दगी मेरो सामानले, मलाई जे कुराले लाग्छ फेरि सामानले। अरूको विश्वास गर्नुहुन्न, त्यो कम्पनी छोडिदियो भन्नुहुन्थ्यो मलाई मेरो आमाले। मलाई खत्तम पारे मुजी सेट भेट अनि ड्रामाले। सोसल मिडियाभरि मेरो ड्रामा हेर। अघि भर्खर गोदौरीदेखि हाँसो बनाउने बेला बाइकमा आएको मुजी समाउने पछाडि रेस खेल्दै थियो मामाले। मलाई तानिरहेको हुन्छ रियाब र थानाले, अनि मार्च जान मन छैन मलाई रियाब। मलाई पनि मुजी कम्पनीमा चढ्न मन थियो सियाब, छाडेर आएको त्यहाँ जियाब। Shout out to Bob Records अनि ANTF। ल नेक्स्ट बिट। अकलले छैन त कसरी मिल्छ पजल, म परी बल्छु होइन असल लेख्न सकल, भविष्य बदलिन्छ त बदल्नालाई बदल, अकलले छैन त कसरी मिल्छ पजल। एउटाको बाउ अर्कोलाई होइन के भएको छ, संसारले चल छान्न गाह्रो होइन के भएको त, बजेदेखि च्याम्पियन भक्तपुरमा यतिजना धेरै क्राउड, खतरा छ मेरो फ्यान बेस। युट्युबमा लाखौँ लाख मुजी फेक बजिरहेको छ मेरो फ्यान पेज। जुत्ता पनि मुजी कन्भर्स भए पनि ब्रान्डेड। त केटा उतातिर फुटाउन त च्याम्पियन। मुन्डो पाइला ढुङ्गा कोटी सब ताप्न आएको, लास बचाएको मैले ताज नपाएको, पहिले जस्तो म सबैको लागि खास नभएको, पाप लागे सुन्नु दूरीबाट पाप गराएको, दुवा बिना अहिलेसम्म मेरो सास नआएको, साथ नपाएको टाउकोबाट सबले हात घटाएको, टाउकोमाथि राखेको ताज किन हात लगाएको, टाउकोमाथि राखेको ताज किन? नेक्स्ट बिट। मभन्दा माथि अब तिनजना बाँकी, यत्रो दिन कान्तिस त पिन्जना माथि, धोका भयो आफैबाट भिन्न म पाती, सिधा दुख्या मैले कति दिन त काटी, अहिलेको म अहिलेको आफू भिन्नता पाती, हेरिरहे फेरि लडे बल हिँड्न त लाठी, बोल्नु अघि मेरो बारे चिन्ता ओह्रालिने मेरो बेला माथि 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 फर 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 माथि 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 फर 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 माथि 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 लागेन ठाउँमै दिमागको छटारो, इतिहास साक्षी मेरो प्रहार छुट्दैन उद्रेन पाएको बानी सुध्रेन, गाह्रो बाटो थियो गाह्रो बाटो थियो ठाडो बाटो थियो, एक्लै माथि उक्लै म सानो बसिरहेको छ। हल्ला हुँदैन केटा हो, सुनेन सुनेन, क्ल्यारिटी मिल्यो मिल्यो, गुडमा गयो गुडमा गयो, बेस्टमै उनीहरूले बेस्टमा गयो, टिचर टिचर ल मिल्यो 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 ल नेक्स्ट बिट है, मिलेन मिलेन ल ल फेरि फेरि ल फेरि पुरा हुन्छ बाबु, चुप लाग ल, मिलेन यो गीत मिलेन ल, लास्टमा हुन्छ यो लास्टमा है, ट्र्याक नम्बर यो ट्र्याक नम्बर 3 हो, यो लास्टमा पर्छ है फेरि। स्टाइल छैन र छैन अहिलेसम्म नसाबाट मैले मुक्ति पाएको, मैले गीत गाएको पुरा भक्तपुर यहाँ उफिरहेको, हामीले गेम छाडेको कतिजनाले यहाँ चुप्पी लाएको, केटाले सोचिरहेको होला भेट सेट मिसाएर लिन खाइरहेछ, तर होइन मैले भर्खर यहाँ फ्रुटी खाएको। कस्तो छ केटा हो, कस्तो छ, कस्तो छ केटा हो, अहिलेसम्म छैन हामीले रियल भोकल देखाएको। थग फ्यामिली थगहरू, थग फ्यामिलीलाई तेरो पारा म भन्दा माथि फेरि काटिदिन्छु तिम्रो कमी हुने रोग तँलाई पाइनाको, आयो छोटो तिमीलाई मोटो यो माइलाको, एउटा खसी सिंगे खाने ज्यान खाइलाको, प्रतिस्पर्धी बचेर चल्न फाइदाको। दिनी दाइ आउनु, यो दाइ दिनी दाइलाई भित्र लिएर आइदिनु दाइ, यो गिफ्ट दिनेलाई भित्र लिएर आइदिनु न, यो गिफ्ट दिनेलाई, यो गिफ्ट कसले दियो दा? यो क्यामेराम्यान। Thanks for gift है, thanks for gift है दादाले।
यति बेर हाम्रो यो भिडियो हेरिदिनु भएकोमा सबैलाई धन्यवाद भन्दै भक्तपुर महोत्सव विगत 10 वर्षदेखि निरन्तर चलिरहेको छ र मैले यो पुरानो भिडियो यहाँहरूको सामु राख्न पाएको हुँदा सबैजनाले कुन रूपमा हेरिदिनु भयो भन्ने लागेको छ, केही छ भने कमेन्ट मार्फत जानकारी गराउनुहोला भन्दै life is a journey, the journey continue, जीवन यात्रा हो, यात्रा जारी रहन्छ। See you next video, bye bye, thank you, सबैजनालाई धन्यवाद।